यो एक प्रकारको साग हो। यसको कमन अंग्रेजी नाम हो वाटर स्पिनिच। नेपालमा यसलाई थाई पालुंगो भनेर चिनिन्छ। तपाईले यसको बिउ एग्रोभेटबाट प्राप्त गर्न सक्नुहुन्छ। नेपालको तराई भेगतिर यो प्राय पानी जमिने ठाउँमा आफै उम्रिएर बिउ झरेर त्यहाँ फैलिने गरेको पाइन्छ। काठ्माण्डुमा पनि यसको तरकारी खेती गर्न मिल्छ, तर जाडो महिनामा हैन, यो गर्मी महिनाको बेलामा राम्रो हुन्छ। मैले पनि गमलामा अलिकति रोपेको थिएँ र खाने बेला भएको छ। आउनुहोस् अब एक अवलोकनतिर लागौँ है त। र यो मेरो च्यानल पहिलोचोटि जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई म सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछु। हस् त, अब लागौँ है त मेरो कौसीतिर र म यो साग टिप्नेवाला छु।
यस्तो राम्रो छ यो, हेर्नु त, आमामामा कस्तो कलिलो होला यो। फुल्नु चाहिँ फुल्छ होला। यो तलैदेखि काट्नु पर्यो यति एउटा। यो मसिनो खालको पनि छ, यसलाई पनि काट्नु पर्यो। एक छाक मात्रै निकाल्नु आज। ऊ कता गयो हौ डाक्ला, कोइला छ, घाम टन्न लागेको छ, चर्को घाम लागेको छ। आ था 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 कोइलो घामले। यो चाहिँ गर्मीकै हो, यो ट्रपिकलै हो तरकारी। यता पनि रहेछ, यी हेर्नु नि लहरा गएको, यी कति लहरा गएको छ। के गर्ने यसलाई पनि म त यहाँबाट टिपिदिनु पर्यो। लहरै जाने हो कि बाहिर फिल्डमा लहरै जान्छ। ल अहिलेलाई भयो। पुग्छ, अर्को तरकारी पनि छ, त्यसैले आजलाई यति नै। यो थाई पालुङ्गोलाई केलाएर मैले पहिले उसिनेर, हल्का उसिनेर 3 मिनट, 2-3 मिनट उसिनेर राखेको छु। तपाईहरुले पनि राम्रोसँग केलाएर यसरी नै उसिनेर, तपाईले त्यतिकै पनि पकाउन सक्नुहुन्छ, तर उसिनेर अझ राम्रो होला भनेर मैले उसिनेको छु। जिरा धनियाँ मेथीको मिक्स हो, पिनेको होइन। खुर्सानी र लसुन। खुर्सानी तपाईले इच्छा अनुसार कतिको पिरो खानुहुन्छ त्यही अनुसार लाउनु होला। प्याजको टुक्रा, सानो खालको चेरी टमाटर दुईटा सानो सानो, तेल खरियो। अब सबैभन्दा पहिला यो मसला, मिक्स्ड मसला, हल्का ब्राउन हुन दिनुहोस्। आगो चाहिँ कम्ती लाएर त्यसपछि अब प्याज लगाइदिनुहोस्। त्यसपछि खुर्सानी र लसुन, लसुन 2 क्लोभ मात्रै लाग्छु, तपाईँलाई कति खानु मन लाग्छ। थोरै थोरै आगोमा, सानो आगोमा चाहिँ यसलाई, फेरि ठुलो आगो बनाउनु एकैचोटि डढ्छ। अब एकछिन यसलाई ब्राउन हुन दिनुहोस्। अब मैले यसमा गोलभेडा पनि हाल्छु। थोरै आगोमा, सानो आगोमा गर्नुहोस्। अब त्यसपछि मैले चाहिँ ढक्कनले एकछिन छोपिदिन्छु है, 2-3 मिनट। त्यो गोलभेडा अलिकति पाक्ने गरी एकछिन छोपिदिने हो।
अब टमाटर पाकिसक्यो होला, 2 मिनट कति भयो, पाकिसक्यो। प्याज पनि डढेको छैन। अब यसमा उसिनेको साग हालिदिनुहोस्, वाटर स्पिनिच। हल्का चलाइदिनुहोस्। अब बेसार लाउनु भए पनि हुन्छ, नलाउनु भए पनि हुन्छ, खासै फरक पर्दैन। म थोरै लाउँछु। त्यस्तै गरी नुन पनि म थोरै लाउँछु, स्वाद अनुसार तपाईँले आफ्नो इच्छा अनुसार लाउनु। अब हल्का चलाइदिनुहोस् है। आगो चाहिँ सानोको सानै राख्नु, ठुलो पार्नु हुँदैन। अब 2-3 मिनटलाई ढक्कन लगाइदिनुहोस्, त्यसपछि अनि हेर्नुपर्छ।
ल अब तयार भयो वाटर स्पिनिच, थाई पालुंगो, क्यालुङ्गे जे भने पनि तयार भयो। हेरौँ अब कस्तो हुन्छ, खाएको छुइनँ म, अब खान्छु, चाख्छु।
अब मैले चाखेँ है त, हेर्नु। मिठो हुँदो रहेछ, मिठो भएको छ। तपाईँहरू पनि यसरी बनाएर खानुहोला। नमस्ते।